विश्वकै सबैभन्दा चिसो सहरका रूपमा चिनिने रुसको याकुत्स्क सहरको तापमान अहिले यति तल झरेको छ कि त्यसले केही मिनटमै जिउँदो मानिसको शरीरलाई जमाइदिन सक्छ। बेलायती पत्रिका मिररमा प्रकाशित समाचार अनुसार रुसको याकुत्स्क सहरको तापमान यो हप्ता -45 डिग्री सेल्सियससम्म झरेको छ। रुसको पूर्वी साइबेरियामा अवस्थित यो सहरको यस्तो विषम तथा अकल्पनीय तापमानका कारण त्यहाँको जीवनयापन निकै चुनौतीपूर्ण तथा जोखिममुक्त भएको सहजै अनुमान गर्न सकिन्छ। सहजै शरीरलाई नै जमाइदिने चिसोमा थोरै मात्र पनि असावधानीले मानिसको ज्यानै जान सक्छ, तर त्यहाँका बासिन्दाले भने त्यस कठोर परिस्थितिमा बाँच्ने कला सिकिसकेका छन्। एक स्थानीयका अनुसार यस साता तापक्रम -45 डिग्रीसम्म झरेको छ, जसले शरीरको हड्डी समेत जम्ने जस्तो अनुभूति गराउँछ। चिसो यति धेरै विषम छ कि घर बाहिर पाइला टेक्ने बित्तिकै चिसो हावा फोक्सोमा झड्का जस्तै लाग्छ। सास फेर्न गाह्रो हुन्छ, घाँटी सुक्छ र हरेक सास भारी लाग्छ। उनका अनुसार त्यहाँको केही मिनटमै मानिस जम्न सक्छ। तापक्रम अत्यधिक घटेपछि मानिसहरू जमेका कार र हिउँले ढाकिएका फुटपाथ बीच दैनिक कामकाज गर्दै देखिएका छन्। भीषण चिसोका कारण विद्यालयहरू एक साता बन्द गरिएका छन् र विद्यार्थीहरूले घरमै बसेर अनलाइन पढाइ गरिरहेका छन्। उत्तर ध्रुवीय वृत्तबाट करिब 450 किलोमिटर दक्षिणतर्फ लिना नदीको किनारमा रहेको याकुत्स्कमा पृथ्वीकै सबैभन्दा चरम न्यून तापक्रम वर्षभरि नै देखिन्छ। यसले साइबेरियाको मौसम कति कठोर हुन सक्छ भन्ने स्पष्ट पार्छ। करिब 3 लाख जनसङ्ख्या भएको यस सहरका मानिसहरू शरीरमा धेरैवटा पत्रयुक्त न्यानो कपडा लगाएर अनि पटक पटक तातो चिया तथा सुप लगायतका खानेकुराले ठन्डीको सामना गर्छन्। त्यहाँका मानिसहरूले चिसोबाट जोगिन शरीरमा एकैपटक दुई तीनवटा भित्री थर्मल सुरुवाल, घोडालाई चिसोबाट जोगाउन ऊँटको ऊनबाट बनेको प्याड, ऊँटको ऊनका मोजा, इन्सुलेटेड ट्राउजर लगाउँछन् भने शरीरको माथिल्लो भागका लागि थर्मल जम्पर, ज्याकेट र विशेष रूपमा बनाइएको भारी भरकम कोट लगाउँछन्। त्यसैगरी ऊनी टोप, स्कर्फ तथा विशेष प्रकारको भुवादार बुट लगाउँछन्। अरू कुनै सामान्य बुट त्यहाँ क्षणभरमा जम्दछ। स्थानीयका अनुसार हिउँदमा तीव्र हावा नचलेमा चिसो केही हदसम्म कम हुने भए पनि तेज हावाले अवस्था अझै खराब बनाइदिन्छ। सो सहरमा बजारमा माछा वा मासु राख्न होस् वा घरमै कुनै कुरा राख्नका लागि होस्, फ्रिजको आवश्यकता पर्दैन। बाहिर खुल्ला राखेका जुनसुकै चिज चिसोले केही क्षणमै जम्ने वा त्यो नकुहिने हुन्छ। याकुत्स्क सहरका सम्पूर्ण पूर्वाधारहरू त्यहाँको अत्यधिक चिसो तापमानलाई ध्यानमा राखेर बनाइएको छ। सडक र भवनहरू -70 डिग्री सेल्सियस भन्दा पनि कम तापक्रम सहन सक्ने गरी डिजाइन गरिएका छन्। अधिकांश अपार्टमेन्टमा 24 घण्टा चल्ने सेन्ट्रल हिटिङ सिस्टम जडान गरिएको छ, जसले मानिसहरूलाई कठोर जाडोमा पनि सुरक्षित राख्छ।
О, бампер-то мы расправили. О, ёпта.